यसरी चाहिँ म चाहिँ सलाम गर्न चाहेँ तपाईँलाई।
क्युआरटी टिमले सारेको छ र क्युआरटी टिमले गरेको यो काम पनि पूर्ण रूपमा यहाँलाई देखाउन चाहन्छु।
ल स्याबास, ल जय जय सिम्निमा पारुहाङ। घुमाउनु सर।
अन्त आरक्षित क्षेत्र पर्छ यो भित्र। आज चाहिँ घाम लागेकोले गर्दा अलिकति देखियो, तर मेरो अघि नै भने क्यामेरा चाहिँ खतरा छ, त्यसैले गर्दाखेरि देखिँदैन। बाधा विरोधहरू पनि आइरहेका छन् साथीहरू। यो बाधा विरोध किन आइरहेको छ भन्ने कुरा तपाईँहरूले।
यो महान एउटा हाम्रो काजीमान गुरुङज्यू मेरो छिमेकी हुनुहुन्छ, हर ठाउँमा श्रमदान गर्न आउँछ। यसरी नै सबैजना मिलेर गर्छौँ।
नमस्कार साथीहरू, देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यति बेला म सुम्निमा पारुहाङको यो प्रतिमूर्ति स्थल निर्माण हुने ठाउँमा आइरहेको छु। परबाट सोलिङ गरेर ल्याउँदै हुनुहुन्छ र त्यसलाई चाहिँ बाउन्ड्री पनि लगाउनु भएको छ, डेन्जर जोन पनि छुटाउनु भएको छ। प्रष्ट रूपमा देखिएको छ। यहाँ पर देखिन्छ भवन, तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एमसिएच भवन हो। यहाँनिर प्रतिमूर्ति बन्नेवाला छ, बन्दैछ। यसको बेसमेन्टको काम अब केही समयपछि सुरु हुन्छ होला। यहाँनिर सुम्निमा पारुहाङको प्रतिमूर्ति बनिसकेपछि धरान उपमहानगरको एउटा राम्रो आय आम्दानीको स्रोत पनि बन्नेछ र विश्वमा यसले धरानलाई मात्रै चिनाउने होइन, विश्वमा नै एउटा ठुलो सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्दैछ। विश्वको सबभन्दा ठुलो हुनेछ मलाई जहाँसम्म लाग्छ। तराईका जिल्लाहरूबाट प्रत्यक्ष रूपमा देख्न सकिने खालको सुम्निमा पारुहाङको प्रतिमूर्ति बनाउने परिकल्पना गरिएको छ।
ल हेरिहाल्नु होला, आज चाहिँ क्युआरटी टिमले चाहिँ यसरी हामी मन्दिर सारिरहेको छौँ। सम्पूर्ण हाम्रो क्युआरटी टिमहरू आउनेहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो 90 वर्ष पुग्ने बाबा जेनजीलाई पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। यता महान मिस्त्री अश्विनी हेड मिस्त्री यसरी देखेको छ। ल है त, यसरी चाहिँ हामीले गऱ्यौँ। सम्पूर्ण आउनुहुने क्युआरटीहरूलाई हृदयदेखि नै सम्मान गरेँ र विशेष गरेर हाम्रो ज्ञानु कमान्डरलाई धेरै धेरै धन्यवाद। सबैजनालाई जय होस्, जय माटो, जय देश, जय क्युआरटी टिम।
जसको परिकल्पना, जसको भिजन हालका माननीय हर्क साम्पाङले गरेका हुन्। यहाँहरू सम्पूर्णलाई थाहा छँदैछ, सम्पूर्णलाई यो जानकारी छ। जसले चाहिँ पर्यटनको सम्बन्धमा राम्रो काम गर्नेछ। पर्यटकहरू देश विदेशबाट आउनेछन्, घुम्न आउनेछन्। घुम्न आउँदाखेरि के के हुन्छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। यहाँको व्यापारहरू वृद्धि हुन्छ, भाषा, साहित्य, कला सम्पूर्णको चाहिँ भने आदान प्रदान हुनेछ, जसले हाम्रो यो मुख्य रूपमा चाहिँ धरानलाई फाइदा हुन्छ र पूर्ण रूपमा त भन्नुपर्दाखेरि नेपाललाई नै फाइदा हुनेछ। दर्शक महानुभावहरू, यहाँबाट देखिने दृश्यहरू एकदमै हरियाली मनमोहक छ। तपाईँहरू पनि आउनुहोला यो ठाउँमा भन्न चाहन्छु। र यो ढिस्कोमाथि भने चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्तिको शिलान्यास गरिएको थियो। शिलान्यास गरिएको देव स्थल चाहिँ आज यतातिर चाहिँ सारिएको छ। दर्शक महानुभावहरू, क्युआरटी टिमले सारेको छ र क्युआरटी टिमले गरेको यो काम पनि पूर्ण रूपमा यहाँलाई देखाउन चाहन्छु।
होइन, ठिक्क राख्नु मात्रै कि मिलेन भने हामी मिलाउँछौँ, मिलाइहाल्छौँ। ल, आज नयाँ मन्दिर पनि यसरी लगाइसक्यो।
होइन, नापेकै जतिकै भएछ।
सुन्नुहोस् है, ल जय हाम्रो सुम्निमा पारुहाङ,
जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय। रक्षा क्षमा गरोस् हामी सबैको।
स्थल निकै उच्च थियो। तपाईँको यो जुन ढिस्को देखिरहेको छ, ढिस्को यसको हाइट थियो, त्यति हाइट थियो बराबरी। अहिले चाहिँ यहाँको माटो सबै पन्च्याएर साइड साइड लगाएर यसको सुम्निमा पारुहाङ बस्ने बेस प्लेट भनौँ न, त्यो निर्माण हुन लागेको छ। दर्शक महानुभावहरू, साथीभाइहरू, र यो चाहिँ अब आज मात्रै यहाँनिर सारिएको हो। यो चाहिँ सुम्निमा पारुहाङको जुन यो थान छ, देउता थान भनौँ न हाम्रो स्थानीय भाषामा, यो चाहिँ आजै मात्र सारिएको हो। यो चाहिँ गत मङ्सिर 9 गते शिलान्यास गरिएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्षले आफै साल्पा सिलिचुङ पुगेर साल्पा सिलिचुङबाट माटो र पानी ल्याएर प्रतिस्थापन गर्नुभएको थियो। त्यो ढिस्को फेरि यहाँलाई म देखाउन चाहन्छु। यो ढिस्कोमा यो ढिस्कोमा प्रतिस्थापन गरेको थियो यो ठाउँमा भने यति बेला यहाँनिर सारिएको छ। र दर्शक महानुभावहरू, साथीभाइहरू, यो घरहरू सबै चाहिँ सिम्निमा पारुहाङले नै किनेको, सिम्निमा पारुहाङ प्रतिष्ठानले नै किनेको हो। र आज चाहिँ घाम लागेको छ, झुल्केको छ, धरान प्रष्ट रूपमा देखिएको छ। यहाँ पर देखिन्छ भवन, तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एमसिएच भवन हो भने उता गल्फ कोर्स पनि देखिन्छ, यहाँबाट गल्फ खेल्ने ठाउँ यहाँ देखिन्छ भने बराहको अग्लो बिल्डिङ पनि देखिन्छ। धेरै जुम गर्दाखेरि फाट्नेछ, मेरो क्यामेरा फेरि खतरा छ क्या साथीहरू। र यहाँ सिम्निमा पारुहाङबाट देखिने यो दृश्यहरू निकै देखिन्छन्। र आज चाहिँ भने सप्तकोशी पनि अलिकति यहाँबाट देखिएको छ होइन। सप्तकोशी तपाईँहरूलाई अन्दाज हुन्छ होला, यहाँनिर चतराको सप्तकोशी अलिकति क्लियर भइरहेको छैन, फोकस भइरहेको छैन यहाँनिर। यो सप्तकोशी हो, यो देख्न सकिन्छ। सातवटा कोशीहरू मिलेर आएको ठाउँ, बगेको ठाउँ, कोशी टप्पु वन्य जन्तु आरक्षित क्षेत्र पर्छ यो भित्र। आज चाहिँ घाम लागेकोले गर्दा अलिकति देखियो, तर मेरो अघि नै भने क्यामेरा चाहिँ खतरा छ, त्यसैले गर्दाखेरि देखिँदैन। साथीहरू, यहाँबाट देखिने धरान कति रमाइलो छ होइन, जहाँबाट चाहिँ सिम्निमा पारुहाङको मूर्ति प्रतिमूर्ति बनिसकेपछि भने चाहिँ ठक्कसँगले यहाँबाट तल हेर्ने ठाउँ हुन्छ। यति बेला कोही कोही भिजिटर्सहरू पनि आउनु भएको छ, आन्तरिक हुनुहुन्छ या बाह्य हुनुहुन्छ थाहा भएन। र यो प्रतिस्थापन गरेको ठाउँबाट उता चाहिँ मान्छे हिँड्ने, पैदल हिँड्नेको लागि, अहिले काम गर्नको लागि बनाइएको छ। यो पनि म तपाईँलाई देखाउन चाहन्छु।
अब हाम्रो यहाँ स्थानीय अहिलेको कमान्डर भनौँ न, यहाँ ओभर रेखदेख गर्ने उहाँ हुनुहुन्छ धनौनजी चाहिँ अब फिल्डको, उहाँ चाहिँ ओभरअल यता सब एडमिन छ। उहाँले एक दुईवटा कुरा सेयर गर्नुहुन्छ ल, अनि त्यसपछि आफ्नो लाग्नु है।
हस्, धन्यवाद र सम्पूर्ण उपस्थित हाम्रो विशेष गरेर सम्पूर्ण हाम्रो क्युआरटी टिम लगायत हाम्रो दत्त मामा प्रतिष्ठानको दत्त मामा अनि प्रतिष्ठानको हाम्रो समला बहिनी ज्वाइँ लगायत हाम्रो विशेष गरेर जेनजी 90 वर्ष पुग्नुहुने हाम्रो बाबा उहाँ होइन, उहाँ त हर ठाउँमा पुग्नुहुन्छ। र खास गरेर सबैजना श्रमदाताज्यूहरू र क्युआरटी टिम र सेकेन्ड सिम्निमा पारुहाङ भनेर चाहिँ म यहाँको स्थानीयलाई भन्छु, त्यसले गर्दा म स्थानीयवासी सेकेन्ड सिम्निमा पारुहाङ उहाँहरूलाई पनि मेरो तर्फबाट, म दुर्गा चामलिङको तर्फबाट सबैजनालाई होइन एकमुष्ट सेवा नमस्कार औवा भन्न चाहेँ र जय माटो भन्न चाहेँ।
जय माटो।
किनभने यो हाम्रो माननीयज्यूको भिजनले गर्दा चाहिँ र भिजन थियो उहाँको भिजनले गर्दा यो ठाउँमा सिम्निमा पारुहाङ बन्दैछ। भिजनलाई भिजन मात्र भएर हुँदैन होइन, स्थानीयले साथ नदिएको साथ नबन्नु पनि सक्थ्यो होला होइन। तपाईँहरूले 4 पुस्ता, 5 पुस्ता, 10 पुस्तासम्म भएको बसेर तपाईँले एउटा माननीयज्यूको लागि छोड्नु भएको छ। त्यो माननीयज्यू नभइकन एउटा सिम्निमा पारुहाङको लागि हामी सबै आमा बाबुको हो सिम्निमा पारुहाङ भनेको। देश विदेशमा हुन त एउटा अलिकति एउटा के छ भने अहिले मेरो धर्म त्यो धर्म भनेर होइन, हामी सबै नेपालीको धर्म हो यो, एउटै हो, आमा बाबु भनेको एउटै हुन्छ हामी संसारको। त्यसले गर्दा एउटा हाम्रो सिम्निमा पारुहाङ भनेको आमा बाबु, यसमा हामी सबैजना मिलेर स्थानीय प्लस हामी जति पनि छौँ क्युआरटी श्रमदाता जो संस्थागत हुनुहुन्छ सबै चाहिँ हामी मिलेर होइन, कमी बेसी केही भयो भने पनि त्यसलाई चाहिँ इगो राख्नु हुँदैन कसैले पनि, नराखिकन यसरी मिलेर अगाडि बढौँ। सबैजनासँग मेरो यही बिन्ती छ। किनभने एउटा उदाहरण दिन्छु, उहाँ हाम्रो 90 वर्ष पुग्ने मान्छे उहाँबाट हिँडेर आउनुहुन्छ, उहाँले आज छोरालाई पनि लिएर आउनुभएछ, एकदम खुसी लाग्यो होइन। उहाँले त छोराको लागि पुण्य गर्नुभएको छ, उहाँ भर्ती पेन्सन आउँदा छोरालाई पनि भर्ती लगाएर पेन्सनर बनाएर पनि छोरा पनि साथमै बराबर भइसक्नुभयो। यो महान एउटा हाम्रो काजीमान गुरुङज्यू मेरो छिमेकी पनि हुनुहुन्छ, हर ठाउँमा श्रमदान गर्न आउँछ। यसरी नै सबैजना मिलेर गर्छौँ होला। र आज थोरै हाम्रो क्युआरटीको तर्फबाट, हाम्रो कमान्डर ज्ञानु चामलिङको तर्फबाट हामी हाम्रो जेनजी बाबालाई जो महान श्रमदाता हुनुहुन्छ उहाँलाई थोरै सम्मान गर्नेछौँ। ज्ञानुजी, ज्ञानु, अनि आइदिनु पर्यो, तपाईँ थोरै आइदिनु पर्यो।
धन्यवाद।
अनि आउनुहोस्। अनि अहिले आजको हाम्रो यो मन्दिरमा पैसा पनि उठेछ होइन, 4800 रुपियाँ पैसा उठेछ। यो चाहिँ हामी दत्त बाबा, यो आजको 4800 रुपियाँ पैसा उठेको छ, यो पनि तपाईँलाई हस्तान्तरण गर्दैछु है एकदम मिडियाको सामने। 4800 जो जति पनि हाम्रो भेटीदाताहरूले चाहिँ चढाउनु भएको छ उहाँको मनोकामना चाहिँ सिम्निमा पारुहाङले सधैँ पुरा गर्दैछ भनेर भन्न चाहेँ। मामाजी हजुर यहाँ आइदिनु पर्यो।
जय सिम्निमा पारुहाङ।
4800 रुपियाँ चाहिँ मैले यसरी ह्यान्डओभर गर्दैछु। ताली ताली ताली।
हजुर।
एउटा हाम्रो यो महान दत्त मामा यहीँ बस्दिनु पऱ्यो एकछिन। उहाँ हाम्रो एकदम जेनजी 90 वर्ष पुग्नुहुने हाम्रो श्रमदाता होइन, सबै ठाउँमा पुग्ने उहाँलाई चाहिँ हाम्रो किवाटीको तर्फबाट चाहिँ एउटा आज चाहिँ एउटा थोरै हामी सम्मान गर्दैछौँ। हाम्रो ज्ञानुजीले चाहिँ टोपी लगाएर
सम्मान। अनि टोपी चाहिँ म खोलिदिन्छु। तपाईँले होइन।
ताली।
ल दाजु हजुर नमस्कार। भारू यस भारूले हामीले धेरै काम गरिरहेको छौँ।
दुर्गाजी
भारू भन्नाले हामी भुपू है, इन्डियन भुपू भएकोले गर्दाखेरि भारू भन्छौँ। उहाँ त अब के अरे पाउन्ड स्टर्लिङ भइहाल्नु हो। हामी भुपूहरू धेरै छौँ अनि आज भुपूले भुपूलाई नै आज पल्टनमा त सम्मान गरेको हो र तर यहाँ श्रमदान पनि गर्नु पाउँदा एकदम खुसी लागेको छ।
सुम्निमा पारुहाङले तपाईँहरूलाई सबैलाई रक्षा गरून्, यो दीर्घायु पुगुन्।
हाम्रो यसरी
हाम्रो माननीयज्यू यहाँदेखि उभो माथिल्लो स्तरमा पुगेको हामी सुन्नु पाऊँ, देख्नु पाऊँ, सुन्नु होइन।
र म के भन्न चाहेँ भने कामको हिसाबले उहाँ सिनियर होइन, दर्जाको हिसाबले सायद म सिनियर होला, त्यो छु नहेरिकन चाहिँ म उहाँलाई चाहिँ आज एकदम दिलदेखि नै सलाम गर्न चाहेँ। ल एकदम जय नेपाल।
यता फर्किनु।
जय हिन्द, जय हिन्द। यस
दत्त मामा हजुर
कुन फर्किनु
उँभो फर्किनु रे सबैजना।
ए छाता
माथि छाता बन्द गर्नु माथि।
ऐतिहासिक है, ऐतिहासिक।
दादा आउनु न, आउनु न।
थानबाट दाहिने बायाँ ल।
यता बस्नु तपाईँहरू।
दत्त मामा
थानलाई खुला गरौँ त थानलाई। ए राष्ट्र बहिनी, राष्ट्र बहिनी
अग्रज हाम्रो दत्त मामालाई पनि हाम्रो किवाटीबाट थोरै सम्मान गर्दैछौँ।
हाम्रो दाजुले टोपी अब हजुरले खोलिदिने उहाँ टोपी।
जस्तो निष्ठावान
भुपूबाटै सम्मानित गर्नु पाउँदाखेरि, श्रमदानको सम्मानित गर्नु पाउँदाखेरि आज म एकदम खुसी लागेको छ। सावधान भएर चाहिँ नै सलोट।
ल मेरो मामालाई पनि म पनि यसो गरेँ होइन, तपाईँहरूको ब्रिटिसपट्टि चाहिँ यसरी खुट्टा गर्छ होइन, यस्तो गर्छु होइन, यसरी चाहिँ म चाहिँ सलाम गर्न चाहेँ तपाईँलाई। ल
ल माथि क्यामेरामा ल।
यहाँबाट यसरी हिँड्ने बनाइएको छ र खास गरेर अघि पनि मैले भने जुन किसिमले यसको परिकल्पना गरिएको छ चाँडोभन्दा चाँडो सम्पन्न पनि होस् भन्न चाहन्छु। अब यसको लेआउट भनौँ न, यसको डिपिआर अहिलेसम्म आइसकेको छैन। डिपिआरमा लगानी कति हुने हो, कति चाहिँ लगानी लाग्ने हो भन्ने अनुमान मात्रै छ अहिलेसम्म। यति नै लाग्छ भन्ने चाहिँ यसको डिटेल प्रोजेक्ट रिपोर्ट आइसकेको छैन। डिटेल रिपोर्ट प्रोजेक्ट बनाउने क्रममा हुनुहुन्छ उहाँहरू। उहाँहरूले परबाट सोलिङ गरेर ल्याउँदै हुनुहुन्छ र त्यसलाई चाहिँ बाउन्ड्री पनि लगाउनु भएको छ, डेन्जर जोन पनि छुट्याउनु भएको छ। यसो सुम्निमा पारुहाङको जग्गा चाहिँ यहाँ तल पनि पर्छ साथीहरू। यो जुन बाँस भएको बाटो उँभो चाहिँ उकालो छ, त्यो बाटो छ, त्यो बाटोदेखि माथितिर यो सबै सुम्निमा पारुहाङ प्रतिष्ठानको जग्गा हो। यो घर अघि नै मैले भने यो पनि किनेको हो, किनेर ल्याइएको हो। र यहाँनिर चाहिँ यति बेला उहाँहरूले मान्छे हिँड्नको लागि बाटो बनाउँदै हुनुहुँदो रहेछ। यहाँबाट माथि चाहिँ अब सुरक्षित गर्ने होला अहिलेको लागि। बाँसहरू सबै रेडी छ। यसरी चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ साथीहरू।
ल स्याबास, ल जय जय सुम्निमा पारुहाङ। घुमाउनु सर, घुमाउनु हो त्यसरी। हो स्याबास स्याबास, रक्षा क्षमा गर्नु ने।
हर्क साम्पाङजीलाई सबसे मेन उसलाई सुरक्षा दिनु पर्यो।
आयो आयो ल।
ल जय सुम्निमा पारुहाङ, रक्षा क्षमा गर्नु।
यहाँभन्दा माथि डाँडा हो, त्यहाँनिर चाहिँ काम हुँदैछ साथीहरू। र यो सोलिङ गर्दै गरिएको देखिन्छ यहाँनिर। यो बाउन्ड्री वाल होला सायद। यो मेन मुख्य सुम्निमा पारुहाङको प्रतिमूर्ति भने चाहिँ यो बाउन्ड्री वालको यतापट्टि रहनेछ र जसको लागि चाहिँ सुरक्षित गर्नको लागि यो सोलिङ गर्दै गरिएको जस्तो देखिन्छ। दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँहरूले भिडियो कहाँबाट हेरिदिनुहुन्छ कृपया जानकारी गराइदिनु होला। र यति बेला भने चाहिँ सुम्निमा पारुहाङलाई अब यो निर्माणलाई चाहिँ निर्माण गरिनु हुँदैन भनेर विभिन्न किसिमका कुराहरू आइरहेका छन्, विभिन्न किसिमका भनाइहरू, बाधा विरोधहरू पनि आइरहेका छन्। साथीहरू, यो बाधा विरोध किन आइरहेको छ भन्ने कुरा तपाईँहरूले प्रष्ट बुझ्नु भएको छ, मैले भन्नै पर्दैन। यो बाधा विरोध के को लागि हो, के को लागि हुँदैछ र कसको लागि हुँदैछ, कसलाई असर पार्नको लागि हुँदैछ भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ।
मैले भन्नै पर्दैन। त्यही पनि यति बेला यसै सन्दर्भमा चाहिँ फेरि विजयपुर दरबार क्षेत्र जुन ठाउँलाई चाहिँ पहिला लथालिङ्गे राजाको भताभुङ्गे दरबार भनेर भन्ने गरिएको थियो, त्यसको संरक्षण गर्ने काम चाहिँ भएको थियो र संरक्षण गर्दै गर्दाखेरि बिचमा एडिबीको प्रोजेक्ट आयो, खानेपानीको प्रोजेक्ट आयो। खानेपानीको प्रोजेक्ट आउँदाखेरि कोशीको पानीलाई चाहिँ, तलको पानीलाई चाहिँ भनौँ न, तल जमिन मुनिको पानी भनौँ न, तलबाट विभिन्न ठाउँबाट धरानकै पनि अन्तिम अन्तिम भागबाट सदरको तलतिरबाट पनि निकालिएको पानीलाई चाहिँ माथि लगेर रिजर्भेसन गर्ने र रिजर्भेसन गरेर बाँड्ने भनेर त्यहाँनिर ट्याङ्की खन्न सुरु गर्दाखेरि त्यहाँ विवाद आएपछि चार किराँतहरूले त्यहाँनिर एउटा सहमति गरेर त्यो ठाउँलाई सुरक्षित गरेका थिए। त्यो ठाउँ चाहिँ यति बेला विवादको स्थल बनेको छ, तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। र त्यसैको आधारमा केही साथीहरूले भने चाहिँ विरोध गरिराख्नु भएको छ, विरोध जनाइराख्नु भएको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र त्यो बारेमा तपाईँहरूले पनि बुझिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यो सिम्निमा पारुहाङ भनेको वास्तवमा एउटा सभ्यता हो, सिभिलाइजेसन हो। यो सिम्निमा पारुहाङलाई राईको मात्रै भनिएको छैन, राई को हो भनेर भनिएको छैन, त्यो सभ्यताको कुरा हो। यो सभ्यताभित्र विभिन्न जात जाति भाषा धर्म सबै पर्ने हुन्छन्। वास्तवमा यसरी बुझ्नुपर्ने हुन्छ। त्यहाँभित्र रहेका चरा किरा मुसा फट्याङ्ग्रा भ्यागुता सर्प यी सबै बाँदर यी सबै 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 भने चाहिँ यो सभ्यताभित्र रहेको हुन्छ। अब यसको नेतृत्व चाहिँ अब हर्क साम्पाङले गर्नुभएकोले गर्दाखेरि राईको हो भन्ने पनि भएको छ र त्यस्ता त्यस्ता कुराहरू पनि छन्। र अझै सुन्नमा आउँदा त अहिले त किराँती राजा येलम्बर पनि लिम्बू हो भन्ने सम्म पनि आइसकेको छ। यस्ता तत्त्वहरूलाई चाहिँ म अराजक तत्त्व भन्छु, तपाईँहरू नरिसाउनु होला है। फेरि यो फेरि अब कतिले झोले भन्नुहुन्छ, कतिले पत्रकार भन्नुहुन्छ, कतिले पितृकार भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, सबै तपाईँले जति भन्नुहुन्छ, जति त्यस्तै गरी कमेन्ट गर्नुहुन्छ, जतिले भन्नुहुन्छ, त्यो चाहिँ मैले आशीर्वाद पाइराखेको हो साथीहरू, त्यो चाहिँ मैले आशीर्वाद पाइराखेको हो। तपाईँले आशीर्वाद दिइराख्नु भएको छ, त्यसलाई म आशीर्वादको रूपमा लिन्छु, कहिले पनि रिस म गर्नेवाला छैन। र यहाँ चाहिँ सोलिङ जुन गरिएको छ, सोलिङमाथि चाहिँ माटोहरू पनि ल्याएर हालिसकिएको रहेछ, निकै परसम्म देखिन्छ। अघि मैले पर चाहिँ तपाईँहरूलाई मार्किङ गरिनँ। र माथि चाहिँ जुन सिम्निमा पारुहाङ राख्ने प्रतिमूर्ति राख्ने ठाउँ हो, त्यहाँबाट तल ढुङ्गा लडाइयो, लडाइएर माथिबाट लडाइएको त्यहाँबाट निक्लेको ढुङ्गालाई चाहिँ यहाँ उपयोग गरेर सोलिङ गरिएको रहेछ। एकदमै आकर्षक छ, सुन्दर छ साथीहरू, तपाईँहरू पनि आइदिनु होला भन्न चाहन्छु। र यता चाहिँ सिम्निमा पारुहाङको जग्गा कति पर्छ थाहा छैन, यतापट्टि टहराहरू बनिरहेछ, उहाँहरूको पर्सनल हुनसक्छ यो, मलाई थाहा छैन साथीहरू।
नदिनु भनेर हामीले पहिले सिलिचुङ डाँडा मामाको देखाउन अहिले यो ठाउँमा बसेर तपाईँ कति छुटेर बसेको थियो, ए तपाईँको पारुहाङ त छुटेर बसेको थियो। सिलिचुङमा त बस्दा बस्दै श्रीमानलाई पर्खिँदा पर्खिँदै थेबालाई पर्खिँदा पर्खिँदै तिमी त्यहीँ अल्पेर गएको हुनाले चाहिँ त्यही हिमालय पारुहाङलाई राखेर सुम्निमालाई राखेर पारुहाङ कैलाशतिर गएको ए भएको हुनाले चाहिँ तपाईँको अवस्था यसरी समिन भनेको तपाईँको यो शक्तिहरू यसरी तपाईँको लप विलप भएको हुनाले चाहिँ हामी छोराछोरी नाति नातिनाहरूले तपाईँको यो शक्तिलाई जगाउँदै आज हामी शुभ दिन शुभ नक्षत्र यो मङ्गलबारे ग्रह यो अभि यी मङ्गलबार ग्रहमा यस्तो भएको छ। उता पनि विजयपुरमाथि लडाइँ झगडा भइरहेछ, उता पश्चिममा पनि लडाइँ झगडा भएको छ। यो झगडाहरूलाई चाहिँ समेसबेस गरेर तपाईँले नदिकन एकजुट भएर चाहिँ तपाईँको हामी बल भएको हुनाले तपाईँलाई एकछिनको लागि तल विश्राम तलतिर विश्राम राख्नुहुन्छ। हामी एकछिन उठाउनको लागि यदि चाहिँ तपाईँलाई चाहिँ उठ्नुभन्दा पहिले तपाईँलाई चाहिँ हामी सम्मान गर्दै
दाहिनेदेखि होला,
दाहिनेबाट मलाई गर्दा चाहिँ उताबाट
हजुर
हजुर, लामो हुन्छ।
होइन, दाहिने पेट यो दाहिने
यसलाई लड्नुहुन्छ नि।
सुतेको हो नि त, ऊ त ऊ साम हो नि त, मान्छे होइन नि त, देउता हो नि त।
हजुर,
मान्छेकोमा पो यताबाट हुन्छ त। सेवा ल सेवा ल सबैले धुप लाउनु ल ल सबैले चोटपटक नलागोस्, आँखी डाइ
हावा चलेको।
बाल्दै दियो। नरिवल चाहिँ तल फुटाउनु, यहाँ होइन, तल फुटाउनु। अब हिमाको प्रसाद हुन्छ यो स्याउ चाहिँ मसिनो काटेर केटाकेटीहरूलाई त्यहाँ बाँडिदिनु।
यो सबै दियो बाल्ने हो।
ल ल, तिमीले धुप हाल त। ल
ल हस्।
अर्को बनाउनु ल।
र श्रमदाता भिलेज बन्ने सबभन्दा पहिला चाहिँ श्रमदाता भिलेज बन्ने कुरो छ। श्रमदाता भिलेज बन्नको ठाउँ चाहिँ यही नै हो भनेर डिजाइनर गोपाल राईले देखाउनु भएको थियो। गोपाल राईले देखाउनु भएको अनुसारले चाहिँ यही ठाउँमा चाहिँ श्रमदाता भिलेज बन्छ। श्रमदाता भिलेज भन्नाले विभिन्न ठाउँबाट काम गर्न आउने श्रमदाताहरूलाई राख्ने बस्ने ठाउँ चाहिँ श्रमदाता भिलेज हो। र त्यसको लागि चाहिँ सब पहिलो चरणमा श्रमदाता भिलेजको काम हुन्छ भनेर भनिराख्नु हुँदाखेरि यतैतिर बन्ने हो साथीहरू। यो श्रमदाता भिलेज बन्ने एरिया हो, यहाँहरूलाई म जानकारी गराउँछु। र यो धरान 20मा पर्छ। धरान 20को यो चाहिँ अब कतिले चिन्डो डाँडा भन्नुहुन्छ, कतिले चिन्डे डाँडा भन्नुहुन्छ, कतिले वाबु डाँडा भन्नुहुन्छ। खासमा चाहिँ अब यसमा रुखबोट बिरुवाहरू थिएन, यो माथि डाँडामा घरहरू मात्र थियो। घरभन्दा नि पहिला त एक दुईवटा झुपडी बस्नु भएको थियो र पछिबाट थपिएको यो खाली नै डाँडा थियो र यसलाई चाहिँ खाली डाँडा भनेर बुझ्दाखेरि हुन्थ्यो र त्यसलाई चाहिँ चिन्डे डाँडा भनियो भन्ने कुरा छ। र पछिबाट वाबु भनेर चाहिँ जनकृषि दाईहरूको टोली, हाम्रो विकास चामलिङजीहरूको टोलीले एउटा झन्डा पनि गाड्नु भएको मलाई चाहिँ स्मरणमा छ, यसलाई चाहिँ वाबु डाँडा भन्नुपर्छ भनेर। र यो ठाउँमा चाहिँ तल श्रमदाता भिलेज बन्ने छ। यो बाटो उता जाँदाखेरि चाहिँ जहाँनिर सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्ने स्थल छ। यतापट्टि चाहिँ श्रमदाताको लागि कटेज बनाइएको छ। यो चाहिँ सेल्टर, घाम पानी पर्दाखेरि र प्राथमिक उपचारहरू र काम गर्ने औजारहरू, टुल्सहरू राखिएको छ साथीहरू। बाटो चाहिँ यता बन्छ अझै पनि, यता पर्सनल जग्गा पर्छ, यहाँ कहाँनिर हो। र खास यो श्रमदाताको बस्ने ठाउँ पनि चाहिँ अरूकै जग्गा अरे, सुम्निमा पारुहाङको होइन अरे भन्ने मैले सुनेको। तपाईँले के बुझ्नु भएको छ कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको यहाँको यो श्रव्य दृश्य सामग्री अन्त्य भएको जानकारी गराउँछु। यहाँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।